नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मिडिया काउन्सिल विधेयकको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाल पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहाल हुनुहुन्छ। स्वागत छ राम सर यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
राम सर, अब यति बेला चाहिँ मिडिया काउन्सिल विधेयक छलफलको लागि अगाडि बढेको छ समितिबाट। यद्यपि यसले चाहिँ तरङ्ग सृजना गरेको छ। सरकारले चाहिँ एकपटक फेरि प्रेसको घाँटी निमोठ्ने प्रयास गरिरहेको छ भन्ने चर्चा छ। कसरी विश्लेषण गर्नुहुन्छ यो मिडिया काउन्सिल विधेयकलाई र भइरहेको चर्चालाई?
होइन, अब राज्यको चरित्र त स्वतन्त्रतालाई सकेसम्म कम गर्ने, नियन्त्रित गर्ने नै हुन्छ होइन। अब हामीले हाम्रो अधिकार प्रेस मैत्री कानुनको लागि लबिङ गर्ने हाम्रो समुदायले नै हो। त्यसकारण सरकारले घाँटी निमोट्छु भन्दैमा अब निमोठिहाल्न सक्छ भन्ने मलाई लाग्दैन, किन यस्ता अभ्यासहरू पञ्चायतकालदेखि व्यवसायकालदेखि विभिन्न समयमा पनि भएका थिए। त्यसकारण त्यो गर्न सकिहाल्छ भन्ने मलाई लाग्दैन, तर सरकारको प्रयत्न चाहिँ त्यतातिर देखिन्छ। र यो मिडिया काउन्सिल विधेयकको कुरा गर्दाखेरि जति बेला नेकपाको सरकार थियो, गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा यो आएको हो।
हो, सञ्चार मन्त्री हुनुहुन्थ्यो।
त्यो कसरी आयो भन्दाखेरि त्यो सरकारवाला पक्षहरूसँग पटक्कै छलफल नगरिकन सुटुक्क होइन छापामार शैलीमा त्यो विधेयक चाहिँ संसदमा गएको थियो। त्यसपछि त्यो विधेयकको इन्टेन्सन के देखिन्थ्यो भने प्रेस काउन्सिल अहिलेको विद्यमान संरचना छ, ऐन छ, प्रेस काउन्सिल ऐनलाई विस्थापन गरेर नयाँ ल्याउने, तर जम्मा जम्मी त्यहाँको पदाधिकारी तत्कालीन अध्यक्ष चाहिँ त्यो सरकारको आँखामा बिजाउने खालको मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई हटाउने प्रयोजनको लागि मात्र यो विधेयकको तानाबाना बुनिएको थियो त्यति बेला।
त्यति बेला
र आज पनि सरकार हतारिएको छ, सञ्चार मन्त्री यो विधेयक ल्याउन हतारिनु भएको छ, त्यही मनोदशाले काम गरेको छ कि जस्तो देखिन्छ। त्यही इन्टेन्सन वा चाहिँ त्यो ओरिएन्टेसन चाहिँ त्यहीँबाट अहिले पनि आएको जस्तो देखिन्छ। त्यस कारण यो फेरि पनि प्रेस काउन्सिललाई अहिले प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्न, सरकारले अध्यक्ष नियुक्त गर्नुपर्ने त्यो लामो समय भयो गरेका छैन।
गरेको छैन, त्यही त
अब काउन्सिललाई अहिले तदर्थवादमा चलाउने र मिल्दासम्म सञ्चार मन्त्रीले आफूले भनेको मान्ने, आदेश मान्ने भनौँ व्यक्ति, हुके चम्चे बैठके यता भन्छौँ नि हामी होइन, ढोकेहरू, त्यो प्रवृत्तिको मान्छेलाई कार्यवाहक मात्रै बनाएर भए पनि काउन्सिल चाहिँ आफ्नो नियन्त्रणमा राख्न पाए हुन्थ्यो भन्ने गरेको जस्तो अहिले देखिन्छ, त्यो भान हुन्छ।
व्यक्ति भइदियो भने।
नभए अहिलेसम्म आइसक्थ्यो। उहाँले आफ्नो कार्यकर्ता अध्यक्ष नियुक्त गर्नु नपाएको कारणले त्यो काहीँ समस्या भयो होला, त्यसपछि यो अलिकति अगाडि भएको छ।
राम सर, जति सरल ढङ्गबाट चाहिँ तपाईँले यो भनिरहनु भएको छ नि होइन, गोकुल बास्कोटादेखि आजसम्म होइन लगभग उस्तै प्रवृत्ति उस्तै किसिमले चाहिँ अगाडि बढेको अवस्था चाहिँ रह्यो। भनेपछि त्यति सरल ढङ्गबाट चाहिँ यसलाई अगाडि सारिएको छ भन्ने लाग्छ हजुरलाई?
होइन, सरल छैन, यसको मनसाय चाहिँ त्यति सजिलो देखिएन।
त्यति होमवर्कै नगरिकन यो बिचमा त अनेक चरण पनि पार भयो नि त होइन?
होइन, यो चिज पनि के भयो भने संसदीय समितिहरूमा पनि गयो, राष्ट्रिय सभामा पनि गयो। राष्ट्रिय सभाले त पास गरिसक्यो यसलाई होइन।
त्यही त प्रतिनिधि सभामा अहिले अड्किएको छ।
राष्ट्रिय सभाको समितिमा यसको बारेमा व्यापक छलफल भयो।
हो हो हो,
किन मैले भने नि यो विधेयक त्यति बेला आउँदाखेरि पनि चर्चा मात्रै होइन, आन्दोलनै भएको थियो, पत्रकार महासङ्घ आन्दोलित भएको थियो, अन्तर्राष्ट्रिय समुदायले ध्यान दिएको थियो, त्यसको दबाबमा सरकारले त्यसलाई अगाडि बढाउन सकेन।
पनि चर्चा भएको थियो, सकेन।
तर अहिले फेरि के छ भन्दाखेरि यो ल्याउन खोजियो र राष्ट्रिय सभाको समितिले धेरै जस्तो पत्रकार महासङ्घको विषयहरू, सरोकारहरू सम्बोधन गरेर त्यसलाई संशोधनको एउटा प्रतिवेदन तयार पार्यो। त्यो प्रतिवेदन फुल हाउसमा गयो राष्ट्रिय सभामा।
गयो, त्यही त हो।
तर राष्ट्रिय सभाले त्यो समितिले दिएको सिफारिसम्म नमानिकन त्यसले दिएको प्रतिवेदनलाई आँखा चिम्लेर त्यो हेर्दै नहेरी रद्दीको टोकरीमा फालेर तपाईँ अगाडि बढायो।
चिम्लिएर अगाडि बढायो यसलाई। हो
यसले त राम्रो त देखिएन। त्यो अहिले प्रतिनिधि सभामा छ, प्रतिनिधि सभाको समितिमा छलफल छ होइन, छलफलमा छ। त्यस कारण त्यो छलफल फेरि रोचक के छ भने तपाईँलाई सरकार कहाँ छ भनेर तपाईँले बुझ्नको लागि हिजो मात्रै संसदीय समितिले यो विधेयकको बारेमा स्टेक होल्डरहरूसँग भनेर छलफल गरेको थियो। त्यसमा पत्रकार महासङ्घलाई बोलाइएन।
हो,
भनेपछि यसको ध्येय चाहिँ नियत ठिक छैन, नियत ठिक छैन, सरकारको छैन।
इन्टेन्सन सही छैन भन्ने चाहिँ देखिन्छ।
किनभने मुख्य स्टेक होल्डर त पत्रकार महासङ्घै हो नि।
अब यो बाँकी थप हामी चर्चा गरिरहँदाखेरि होइन, यो चाहिँ नाफाघाटाको अलिकति कुरा गरौँ न। यो विधेयक यसै रूपमा अगाडि बढ्यो भनेदेखि चाहिँ कहाँ कहाँ के के समस्या निम्तिन्छ र यदि यसलाई चाहिँ संशोधन गर्दै यसलाई चाहिँ अझै करेक्सन गर्दै अगाडि बढ्ने हो भने कुन कुन रूपमा चाहिँ करेक्सन गर्ने नियत चाहिँ देखिन सक्छ? मैले नियत भनेर कोट अन कोटमा राखेँ।
अब अहिलेको प्रावधानहरू अगाडि बढेर विधेयक आयो भने यो कार्यान्वयनमै समस्या हुन्छ होइन। यो ऐन बनेर आयो भने यो तर अब यसमा दुई तिनवटा मैले अघि पनि भने यसमा राजनीतिक स्वार्थ एकदमै धेरै देखियो।
कुन कुन रूपमा कहाँ कहाँ समस्या छ?
प्रेस काउन्सिल जुन अहिले छ, विद्यमान छ, त्यसलाई पनि राजनीतिक रूपमा प्रयोग गर्ने, हतियार बनाउने काम पटक पटक भएका छन्। अब मिडिया काउन्सिल विधेयकलाई त्योभन्दा अझ प्रतिगमनकारी, त्योभन्दा अझ पछाडितिर धकेल्ने र त्यहाँको अध्यक्ष नियुक्त गर्दा पनि मन्त्रीले चाहेको मान्छे गर्ने होइन।
यो त सरकार मातहतै हो, सरकारले चाहेअनुसारै हुन्छ भन्ने सम्मको चाहिँ आवाजहरू आइसक्यो कि।
अनि सरकारको एउटा सञ्चार त्यही त सञ्चार मन्त्रालयको एउटा शाखा जस्तो बनाउन खोज्ने भनेपछि प्रेस काउन्सिल स्वतन्त्र, स्वायत्त र मिडियाको स्वनियम प्रमोट गर्ने एउटा संस्था हो नि त। त्यसलाई चाहिँ के गर्न थालियो भने सरकारको आदेशमा त्यो सबै काम गर्ने, सरकारले आफ्नो मान्छे भर्ती गर्ने, एउटा मन्त्रालयको सचिवले सिफारिस गर्ने र मन्त्रीले चाहेको मान्छे मात्रै, राजनीतिक मान्छे मात्रै त्यहाँ आउने स्थिति भइसकेपछि यसको दुरुपयोगको खतरा धेरै भयो। र यसमा केही प्रावधानहरू चाहिँ छन्। अध्यक्ष नियुक्ति गर्ने विवादित प्रावधान छ, तपाईँको अझ नियुक्ति छ होइन।
मूल रूपमा त नियुक्ति र कारबाही
यसैले चाहिँ के हो भने तपाईँलाई यो स्वतन्त्र हुन्न है भनेर नियुक्तिबाटै देखिन्छ। यसको अर्को डरलाग्दो पाटो के छ भने अहिले 2016 सालदेखि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले सुरु गर्नुभएको लोक कल्याणकारी विज्ञापनको अवधारणा छ। त्यो उहाँले चाहिँ मेरो विरुद्ध समाचार लेख है, म प्रधानमन्त्री भए पनि भनेर त्यो पवित्र भावनाले मिडिया पनि टिक्नुपर्छ भनेर उहाँले सरकारले केही फन्डिङ गर्ने अवधारणा ल्याउनु भएको थियो।
उद्देश्यले।
अब त्यो पनि अहिले चाहिँ यो विधेयकमा हटाइएको छ भनेको स्वरोजगार या साना मिडियाहरूलाई दिँदै आएको त्यो वर्गीकरणको एउटा प्रावधान थियो। त्यो वर्गीकरणको आधारमा पैसा दिने हो, तर त्यो वर्गीकरणै यसले गर्न नपाउने, काउन्सिलले गर्न नपाउने भनेर यहाँनिर डरलाग्दो चिज छ भने सानो मिडियाहरू सबैलाई मास्न खोजे हो, त्यो वर्गीकरणै नगर्ने, वर्गीकरण गरेपछि पाउने सुविधाहरू नै नदिने, त्यसको बारेमा सरकारले क्लियर पार्न सकेका छैन। त्यसकारण यो चाहिँ काहीँ न काहीँ कन्ट्रोलिङको माइन्डसेटबाट त्यो आएको देखिन्छ। यत्तिकै गयो भने चाहिँ प्रेसमाथि अहिलेभन्दा बढी, अहिले पनि प्रेस काउन्सिलले विभिन्न कामहरू गरिरहेको छ होइन। कति विवादित चिजहरू पनि बाहिर आएछ। संविधानभन्दा बाहिर गएर यसले चाहिँ कतिपय मिडियाहरूलाई बन्द गर्नलाई सिफारिस गर्यो होइन। कतिपय मिडियालाई कन्टेन्ट हटाऊ भन्ने प्रचार
त्यही त, सामान्य सामान्य विषयमा पनि यी कुराहरू चाहिँ अगाडि बढायो नि।
यी कुराहरू आइरहेछ। अब योभन्दा बढी कन्ट्रोलिङ माइन्डसेटबाट चाहिँ मिडिया काउन्सिल आउन लागेको जस्तो देखिन्छ होइन। त्यसै यही रूपमा यो अगाडि बढ्न सक्दैन। यो बढ्यो भने मलाई लाग्छ यो सरकार
यो बढ्छ भन्दा के हुन्छ? किनभने विगतमा त त्यत्रो रस्साकसी गरिसकेपछि केही समय थातिरहेको चिज फेरि एकाएक यसरी चाहिँ अगाडि बढेको छ।
होइन, यो बढ्यो भने यो होइन, यसलाई चाहिँ सुधार गरेर अगाडि ल्याइयो भने त्यसमा एउटा सम्भावना छ होइन।
एकाएक त नभनौँ, यसरी अगाडि बढेको छ, राष्ट्रिय सभाबाट अगाडि बढिसकेको छ। त्यसमा त कुनै पनि चलाउन सकेको अवस्था त रहेन नि त।
तर अब सुधार नगरिकन ल्याउनु भनेको चाहिँ सरकारले आफ्नो लोकतान्त्रिक चरित्रमाथि प्रश्न आफैले गर्नु हो
ल्याउने दिशामै अगाडि बढिसकेका छ भन्दा के हुन्छ?
होइन। त्यो
अथवा त्यो हाइपोथेटिकल क्वेसन चाहिँ हुन्छ,
देखियो कि तर पनि कतिपय चिजहरू सरकारले चाहँदा मात्रै हुन्न, बाहिरी विरोधहरूलाई, स्टेक होल्डरहरूको आवाजहरूलाई, प्रेस फ्रिडम भनेको चाहिँ लोकल इस्यु मात्रै होइन, यो ग्लोबल इस्यु हो होइन।
ग्लोबल इस्यु।
त्यस कारण सरकारले यति बुझ्नुपर्छ, पत्रकार महासङ्घले भोलि इन्टरनेसनल कम्युनिटीलाई पनि यसमा चाहिँ ल है भनेर आह्वान गर्यो भने सरकारलाई धेरै गाह्रो पर्छ। त्यस कारण यसको मूल्य चाहिँ महँगै पर्छ सरकारलाई। त्यस कारण यही रूपमा अगाडि नबढाउनलाई उहाँहरूको बुद्धि फेर्नुपर्छ भन्ने मलाई लाग्छ।
पत्रकार अब मूलभूत रूपमा भनेको फ्रन्टलाइनरमा अहिले देखेको भनेको नेपाल पत्रकार महासङ्घै हो। नेपाल पत्रकार महासङ्घ तपाईँहरूले नै आवाजलाई चाहिँ, किनभने एकजनाले बोलेर दुईजनाले बोलेर यो हुनेवाला केही पनि होइन, होइन? बुलन्द रूपमा सशक्त ढङ्गबाट यसको आवाज चाहिँ उठाउनुपर्छ भन्ने कुरा हो। नेपाल पत्रकार महासङ्घ आफैले चाहिँ के गर्छ त? अब हिजोबाट प्रोसेस अगाडि बढिसकेको छ,
होइन, पत्रकार महासङ्घले विगतमै पनि मिडिया काउन्सिल विधेयकमा के के राख्नुहुन्छ, के के राख्नुहुन्न भनेर सुझाव सरकारलाई पनि दिएको छ, संसदलाई पनि दिएको छ होइन।
सुझाव दिएको थियो हो, तर त्यसलाई मानेन नि त।
त्यसलाई मानिएन भनेपछि अब हामी फेरि पनि के गर्छौँ भने त्यो विधि निर्माण गर्ने संसदहरूलाई, सांसदहरूसँग हामी फेरि कन्सल्टेसन गर्छौँ होइन, पत्रकार महासङ्घले छलफल गर्छ, हाम्रो सरकारवाला पक्षहरू सबैसँग छलफल गर्छ होइन। त्यसपछि सांसदहरूले त्यो चिजलाई कसरी लिनुहुन्छ, संसदले त्यसलाई कसरी लिन्छ होइन। संसद पनि सरकारको छाया बन्ने, सरकारले जस्तो चाहे त्यस्तै कानुन ल्याउने हो भने हामी संसद र सरकार दुवैको विरुद्धमा सडकसम्म जानुपर्ने स्थिति हुन्छ। त्यो क्रममा हामी अघि पनि भने राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्वतन्त्रता प्रेमीहरूलाई एक ठाउँमा ल्याएर हामी चाहिँ फेरि प्रतिरोधमा आन्दोलित हुनुपर्ने अवस्था आउन सक्छ। त्यसको माइन्डसेटमा हामी एक हिसाबले तयार नै छौँ।
त्यो चाहिँ कहिलेबाट देखिन्छ अथवा चाहिँ छलफल?
त्यो आजै नभनौँ, एकचोटि त हामी कन्सल्टेसनको एउटा समय छ, हामी फेरि पनि छिट्टै विधायकहरूसँग छलफल गर्छौँ, सबै पार्टीहरूसँग छलफल गर्छौँ। त्यसपछि पनि यही रूपमा यसलाई अगाडि लान खोजियो भने चाहिँ हामी त्यसपछि त्यो फेजपछि हामी चाहिँ आन्दोलनको चरणमा पुग्छौँ।
यो पटक पटक अंकुश लगाउने प्रयास चाहिँ किन भइरहेको छ नेपालको प्रेस जगतलाई?
अनि यो सत्ता हो नि, सत्ता हो, सत्ताले त सबै विरोधी आवाजहरूलाई
अथवा चाहिँ साँच्चै नै हाम्रो नेपाली प्रेस जगत चाहिँ एउटा अंकुश लगाउनु पर्ने एउटा मोडमा पुगेको हो? अब यदि हामी चाहिँ सामाजिक सञ्जालदेखि लिएर तपाईँको चाहिँ अनलाइन मिडियमदेखि लिएर हरेक चिजहरू हेर्दाखेरि चाहिँ
होइन, यो त्यही त यो सरकारले होइन, यो ठिक छ, यो सामाजिक सञ्जाल र आम सञ्चारलाई छुट्याएर हेर्नुपर्छ।
फरक छ।
यो चाहिँ आम सञ्चारलाई हेर्नको लागि बनाइएको निकाय हो। त्यसले गर्दा हो यसले अहिलेको डिजिटल मिडियासम्म चाहिँ हेर्छ, तर जुन सामाजिक सञ्जालहरू त यसले हेर्दैन।
सामाजिक सञ्जाल त हेर्दैन,
त्यसमा अब सरकारलाई के लागेको छ भने यो सामाजिक सञ्जाल पनि छ, यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भने सामाजिक सञ्जाल नियमन सम्बन्धी त अर्को विधेयक छँदैछ त होइन, त्यो विधेयक पनि त संसदमै छ, त्यहाँदेखि त्यो चाहिँ छुट्टै चिज हो। हामीले चाहिँ मिडिया हो, तर मिडिया नै त्यति भइसके भन्ने कुरो सामाजिक सञ्जालले जे को कारण जे समस्याहरू सिर्जना भए होला त्यो चाहिँ मिडियाको कारण हो भनेर सरकारले बुझ्नु चाहिँ गलत हो।
एउटै बास्केटमा राख्नु मिल्दैन।
त्यो बुझाइ छ भने त्यहाँबाट अझै फरक खालको सोचाइमा सरकार फर्किनुपर्छ। र मिडियाकै हकमा हो, मिडियाले चाहिँ आफ्नो लिमिटेसन्सहरू क्रस गर्यो होला, हामीले कति चिज जानेनौँ होला होइन, त्यसका विधि छ नि त। विधि के छ भने स्वनियमनमा जाने, हाम्रो आचार संहिता छ, आचार संहितालाई कडी कडाउसँग पालना गर्ने, यो त हाम्रो छ नि त, अहिले पनि भइरहेछ नि त।
छ छ छ
तपाईँको समस्या पनि आएछ, समाधान पनि हुँदै गएको छ होइन। मिडिया भने त तपाईँले अमेरिकामा पनि के भनिन्छ भने तपाईँ कुनै पनि मिडियाले जथाभावी लेख्यो भने त्यसलाई केही कारवाही गर्नु पर्दैन, त्यो पाठकहरूले हेर्दैनन्, दर्शकले हेर्दैनन् होइन, उसको अडियन्स गुम्छ, अडियन्स गुमेपछि त्यो मिडिया त गइहाल्यो नि भनेर त्यो मान्यता छ। डेमोक्रेटिक नर्म्स एन्ड भ्यालु भएको ठाउँमा चाहिँ यसरी हेरिन्छ। हामीले पनि त्यही चिजलाई सिक्नु पऱ्यो नि त, त्यही गरे भयो नि त। तपाईँले जथाभावी लेख्नुहुन्छ तपाईँलाई पत्याउँदैन नि समाजले, तर त्यो मिडिया आफै सेल्फ आफू रेगुलेट हुने चिज त छँदैछ। त्यसपछि त्यसबाट पनि भएन भने अलिकति चाहिँ नियमनकारी होइन, त्यसलाई स्वनियमनलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हामीले मिडिया काउन्सिल, प्रेस काउन्सिलको कुरा गरेका हौँ होइन। अब त्यो चाहिँ स्वनियमनतिर लाने भन्दा पनि नियन्त्रणतिर लाने ध्येय भयो भन्ने कुरा होला। मिडियाको छ कमजोरीहरू छैन भन्न सकिँदैन, हामी सुध्रिनु पर्ने छ। हाम्रो कन्टेन्टको बारेमा हामीले गर्ने पत्रकारिताको चाहिँ खास सिद्धान्त र आचार संहिताको बेसमा हामी छौँ कि छैनौँ भनेर हामीले रिभ्यू त गर्नुपर्छ। त्यो किनभने तपाईँ यति धेरै मिडिया भइसक्यो हाम्रो, 5000 मूल मानेर सरकारले चाहिँ मिडिया कन्ट्रोल त गर्नु भएन।
त्यही त, सामाजिक सञ्जाललाई मूल मानेर मेन स्ट्रिम मिडिया चाहिँ चल्ने हो भने
त्यसमा अब मिडियाको चाहिँ के छ भने 5000 त अनलाइन भइसक्यो होइन, त्यो मिडिया हो नि। अब टेलिभिजन, पत्रपत्रिका होइन, रेडियो होइन, 1000 आसपास रेडियो छ होइन। यी सबै गर्दा त तपाईँले चाहिँ यो मास मिडिया र त्यसलाई छुट्याउन गाह्रो भएको छ सरकारलाई। तर मास मिडिया के हो त्यो के हो भनेर छुट्याएर यो विधेयक ल्याउँदाखेरि चाहिँ आउनु पर्यो र सामाजिक सञ्जाललाई हेरेर मिडियाप्रतिको धारणा बनाउनु भएन। त्यति गऱ्यो भने हामी मिडिया फेरि ट्र्याकमा आउने कुरा त छँदैछ त, त्यता लागौँ न।
मिडियासँग डराएको हो सरकार,
मिडियासँग त सत्ता सधैँ डराउँछ, सधैँ डराउँछ।
सधैँ डराउँछ।
फोर्थ स्टेट भनेको के हो भने फर्स्ट, सेकेन्ड, थर्ड तिनवटै स्टेटले होइन, राज्यको तिनवटै अङ्कले गरेको गडबडीलाई पनि त्यसले हेर्छ होइन, र यसले सत्ताको भन्दा पनि भोइस अफ the भोइसलेसको कुरा ल्याउँछ।
वाचडग
त्यो ल्याउँदाखेरि त सरकारले दिएको डेलिभरी भएन, सुशासन भएन, भ्रष्टाचार भयो होइन, जनताका बेसिक निड्सहरू पुरा भएन भने त्यो त मिडियाले लेख्छ, त्यो चिज त सरकारलाई प्रिय लाग्दैन नि त होइन।
त्यसकारण उसले आफ्नो भजन गाउने मात्रै मिडियाको परिकल्पना गर्न थाल्यो भने त त्यो लोकतन्त्र रहन्न, फेरि त्यो अर्को चिज छ। त्यसकारण सरकारले यी समग्र विषयहरूलाई हेरेर नै विधेयक ल्याउनुपर्छ, कानुन ल्याउनुपर्छ।
काउन्सिल सरकार मातहतै हो, त्यही कारणले गर्दाखेरि चाहिँ यसमा सरकार नियुक्ति जाँदैमा केही पनि फरक पर्दैन भन्ने कतिसम्मको चाहिँ सही लजिक हो?
होइन, यो चिज चाहिँ करिब 2 वर्ष अगाडि पनि तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्रबहादुर कार्की, उहाँले पनि यसलाई अगाडि ल्याउन खोज्नु भएको थियो। यही संसदीय समितिले पनि त्यो करिब करिब फाइनल फेजमा पुर्याएको थियो। तर त्यति बेला रोकिएको के हो भने यही नियुक्तिको प्रकरणले सरकारले नियुक्ति गर्नुहुन्न, यो संसद मातहत चाहिँ नि दिनुपर्छ।
हो,
राष्ट्रिय सभाको अध्यक्ष या सभामुखको सिफारिस समितिले जे सिफारिस गर्छ त्यसलाई मानौँ यो अहिले हामी राष्ट्रिय सूचना आयोग छ नि, त्यही फर्म्याटको चाहिँ सिफारिस समिति बनाइदिनु पर्यो भन्ने कुरा चाहिँ पत्रकार महासङ्घले भनेको, अरू स्टेक होल्डरहरूले पनि भनेको।
मोडलमा जाँदा हुन्छ।
त्यति मात्र होइन, सञ्चार मन्त्रालय आफैले पनि यो नियुक्ति कसरी गर्ने भनेर एउटा समिति बनाएको थियो विवाद भएपछि। त्यो समितिले सिफारिस दिएको छ। त्यसले के भन्छ भने राष्ट्रिय सभाको अध्यक्षको अध्यक्षतामा सिफारिस समिति बनाऊ र त्यसले गरेको सिफारिस अनुसार अध्यक्ष नियुक्त गर भनेर भनेको छ। सञ्चार मन्त्रालय आफैले बनाएको समितिले दिएको सुझाव पनि उसले चाहिँ सुनेन भनेपछि त यो त अचम्म लाग्दो विषय त यहाँ छ।
त्यही त, त्यही त।
उसैले बनायो सिफारिस त्यो सुझाव समिति, जोबाट लिएको सुझाव उसले कहाँ हाल्यो त्यो थाहा छैन। त्यो त सरकारको दायित्व हो नि त। र यो विधेयक सरकारले अहिले पनि चाह्यो भने ऊ लोकतान्त्रिक हुन खोज्ने र उसको नियतमा गडबडी छैन भने यसलाई फिर्ता लिएर पनि फेरि नयाँ ढङ्गले सुरु पनि गर्न सक्छ। त्यो सरकारको हातमा छ। अब जबरजस्ती प्रेसर गर्ने, जबरजस्ती पास गर्नेतिर गयो भने चाहिँ त्यो चाहिँ द्वन्द्व निर्माण गर्ने होइन, द्वन्द्वतिर लाने कुरा हुनसक्छ।
थप चर्चा गर्नेछौँ, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ रामप्रसाद दाहाल। पुनः स्वागत छ रामसर यहाँलाई।
धन्यवाद, धन्यवाद।
के लाग्छ, ब्याक होला सरकार? हामीले दिने दबाब त आफ्नो ठाउँमा छ।
होइन, सरकार ब्याक हुने नहुने कुरो भन्दा पनि सरकारले विधेयक होइन, सरकारले विधेयकलाई ट्र्याकमा ल्याउनु पर्यो भन्ने हो हाम्रो, होइन?
यत्रो वर्ष हेर्नु न, यत्रो रस्साकसी, यत्रो वर्ष उसले थाहै नपाएको त होइन नि। गोकुल बास्कोटादेखि हामीले अघि पनि उदाहरण दियौँ होइन।
थाहा होइन, यस्तो हो, पहिला पनि गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा पनि यसै गरी ल्याउन खोजेकै हो, तर सरकारले सकेन, तर अहिले पनि सक्दैन, यतिमा ढुक्क हुनुहोस्।
त्यही त। अब यसको लागि चाहिँ महासङ्घकै नेतृत्वले आवाज उठाउँछ कि महासङ्घको नेतृत्वले चाहिँ अब यसपालि खासै दह्रो ढङ्गबाट आवाज उठाउँदैन भन्ने चर्चा पनि छ।
महासङ्घको नेतृत्वमा जे गर्नुपर्छ हामी गर्छौँ। होइन,
किनभनेदेखि यति शिथिल बनाइसकेको अवस्था रहेको छ कि यो विषयलाई नै अब चाहिँ जस्तो तरिकाले भए पनि आइदियोस् भन्ने पोइन्टमा पुगेको छ भन्ने चर्चा पनि हुन्छ।
त्यो छैन, महासङ्घको त्यस्तो छैन। महासङ्घले चाहिँ एउटा पत्रकारिताको अन्तर्राष्ट्रिय मापदण्ड, हाम्रो संवैधानिक प्रावधान र हामीले अहिले गरिरहेको अभ्यासभन्दा पछाडि धकेलिने गरी चाहिँ नि आउने कुनै पनि कानुनलाई मान्दैन, होइन? त्यसकारण हामी चाहिँ त्यो ग्राउन्डमा बसेर नै कुरा गर्छौँ। पत्रकार महासङ्घको नेतृत्वले केही गर्दैन नभन्नुहोस्, पत्रकार महासङ्घमा हामी पनि छौँ। नेतृत्व भनेको अध्यक्ष मात्रै हुनुहुन्न, हामी टिम छ, हाम्रो 50-52 जनाको कार्य समिति छ, केन्द्रीय कार्य समिति छ, प्रदेश समितिहरू छन्, जिल्ला प्रतिष्ठान होइन, एसोसिएट चाहिँ शाखाहरू छ, वैदेशिक शाखा पनि छ।
मात्रै होइन, तपाईँहरू पनि हुनुहुन्छ। त्यही त, मैले पनि नेतृत्व भनेर अध्यक्षलाई मात्र भने होइन, समग्र रूपमा त्यो नेतृत्वलाई नै यति कमजोर बनाइसकेको अवस्था रहेको छ कि त्यही भएर चुपचाप ढङ्गबाट आइदियोस्मा पुगिसकेको अवस्था छ भनेर भनिन्छ कि।
त्यसकारण चाहिँ नि त्यो छैन, त्यति हामी त्यति होइन, हामी त्यति कमजोर छैनौँ, त्यति ढुक्क हुनु छैन, हामी त्यस्तोमा छैनौँ। यो तपाईँले सुनेको हल्ला मात्र हो। हामी आइदियोस् त भन्छौँ, आउन त आइदियोस्, तर एउटा मापदण्डभित्र बसेर आइदियोस्। हाम्रो अधिकार नखुम्चिने गरी आयो भने हाम्रो आपत्ति छैन। किनभने प्रेस काउन्सिल विधेयक, प्रेस काउन्सिल ऐनलाई चाहिँ संशोधन वा नयाँ चाहिँ ल्याउन जरुरी छ। किनभने हामी अहिले सङ्घीय शासन प्रणालीमा गएका छौँ, अब मिडियाको नेचरहरू पनि चेन्ज भइसक्यो होइन, डिजिटल मिडियादेखि एआईसम्मको प्रभाव मिडियामा आइसक्यो।
त्यही त, फरक हुँदै गइरहेको छ। त्यही त
त्यस कारण यी तमाम विषय नयाँ ट्रेन्ड, न्यू ट्रेन्ड
चाहिएको छ, तर मूलभूत रूपमा नै हामीले चाहिँ कम्प्रोमाइज गरिदियौँ भनेदेखि फेरि कहाँ पुग्छ र भन्ने कुरा हो कि। अब नियुक्ति र कारवाही भन्ने चिज त एउटा त मेजर विषय भयो नि त।
होइन, मूलभूत त गर्ने कुरै भएन। मूलभूत त्यस्तो चिजमा त सम्झौतै हुन्न नि। दण्ड सजाय जरिवाना त्यो त प्रेस काउन्सिल मिडिया काउन्सिलले गर्नै पाउँदैन नि, त्यो त आफ्नो स्वनियम हो क्या, अदालत जान पाइयो, त्यो त्यसैमा त पहिलादेखि रोकिया हो। त्यो चिज नसच्याए त कसरी सरकारले ल्याउन सक्छ? संसदले त्यसलाई पासै गर्नु, त्यहाँ सांसदहरू पनि हुनुहुन्छ नि त, त्यहाँ चाहिँ एउटै पार्टीको सांसद मात्रै त होइन, होइन सांसद यस्तो छ
सांसदको भूमिकालाई कसरी हेर्ने? किनभने अहिले त प्रतिपक्षी पनि बोल्नुपर्ने हो, तर हाम्रो त प्रतिपक्षी पनि के भइदियो भनेदेखि सत्तापक्षी र प्रतिपक्षी भन्ने चिजै डिफ्रेन्सिएट नहुने भइदियो कि।
होइन, त्यो पनि नहोला। अब अहिले त्यति धेरै अविश्वास नगरौँ।
अब गोकुल बास्कोटाको कार्यकालको कुरा गरौँ अथवा चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र कार्कीको कुरा गरौँ होइन, लगायतका अहिलेसम्म आउने हो भनेदेखि यिनै फेसेसहरूकोले नै नेतृत्व चाहिँ हाँकिरहेको छ। कहिले उहाँ माओवादी र चाहिँ तपाईँको एमाले मिलेको अवस्था, कहिले चाहिँ तपाईँको कङ्ग्रेस र एमाले मिलेको अवस्था, यही नै सेरोफेरो, यही नै पेरिफेरी हो नि त। त्यही भएर संसदभित्र पनि अझ समितिभित्र पनि अब चाहिँ यसलाई चाहिँ सशक्त ढङ्गबाट चाहिँ उठ्छ, प्रतिपक्षीले पनि आवाज उठाउँछ भनेर परिकल्पना
त्यही त, त्यो तपाईँले भनेको कुरा सही हो, किनभने अहिले जुन संसदीय समितिमा छ शिक्षा समिति र के छ होइन स्वास्थ्य समिति, त्यो समितिको अध्यक्षता चाहिँ समाजवादी पार्टीको मान्यले गर्नुहुन्छ होइन, त्यसको सभापति उहाँ हुनुहुन्छ।
समितिमा छ स्वास्थ्य त्यही त। अब त्यो
उहाँ भएको समितिमा नि यस्तो भइरहेको छ भनेपछि तपाईँले भनेको कुरा आशंका गर्ने विषय चाहिँ भयो। तर हामी त्यति लाग्दैन कि सबै पार्टीहरू मर्ज भइसके, फरक भ्युजहरू त्यहाँ आउँदैन भन्ने कुरा हामी मान्दैन, त्यो पक्कै आउँछ भन्ने विश्वास हुन्छ।
त अरू पनि राजनीतिक दलहरू त छन् त्यहाँ प्रतिनिधित्व, तर कुन रूपमा उठाउँछ भन्ने कुरा हो।
अरू राजनीतिक दल पनि छ, सरकारमा भएका पार्टी मात्रै होइन।
अब हिजोकै कुरा गर्ने हो भने तपाईँ आफूले पनि भन्नुभयो, पत्रकार महासङ्घ भनेको त अहिले त जे जस्तै भए पनि एउटा चाहिँ फ्रन्ट लाइनर हो नि त, उसलाई बोयकट गरेर चाहिँ मिटिङमा बोलाउँदैन भनेदेखि यसले फेरि चाहिँ
त्यो भने त उहाँहरूले द्वन्द्व खोजेको हो र यो कानुन अगाडि बढाउन नखोजेको हो नि त। पत्रकार महासङ्घले यसलाई मान्दिनँ भन्यो भने त्यो कसरी लागू हुन्छ? त्यसको पनि त हिसाब किताब होला नि त, त्यो त हेर्नु पऱ्यो नि। कुनै पनि नीतिहरू चाहिँ कार्यान्वयन हुने गरी पो ल्याउने हो, द्वन्द्व गर्नको लागि नीति ल्याउने हो र पत्रकार महासङ्घलाई सडकमा पठाउनलाई ल्याउने हो। देशभरिको पत्रकारहरू सडकमा गएको दिन के हुन्छ? त्यसको महँगो पर्छ नि सरकारलाई। त्यस कारण मलाई लाग्छ संसदबाटै यो चिजमा काहीँ न काहीँ करेक्सन भएरै आउँछ भन्ने मलाई लाग्छ, या यो रोकिन्छ।
भनेपछि अब महासङ्घ चाहिँ सबभन्दा पहिलो चरण भनेको छलफलकै चरणमा जान्छ।
अब हामीले संसदका मान्यहरूसँग छलफल गर्छौँ, पोलिटिकल पार्टीहरूसँग पनि कुरा गर्छौँ, हाम्रो स्टेक होल्डरहरूसँग पनि कुरा गर्छौँ। त्यो गरिसकेपछि सरकारले संसदले आफूलाई सच्याउनेतिर गएन भने हामी उनीहरूलाई सच्याउनको लागि छलफलबाट हुँदो रहेछ, वार्ताबाट हुँदो रहेछ, होइन संवादबाट हुँदो रहेछ भन्ने निष्कर्षमा पुग्छौँ। त्यो निष्कर्षमा पुग्नु भनेर चाहिँ फेरि हामी सडकमा पुग्नु
त्यही त, यत्रो वर्षको योभन्दा अगाडिको सडक सङ्घर्षलाई त नजरअन्दाज गरिदियो भनेदेखि होइन, तर परिवर्तन गरेर आएन नि त, परिवर्तन गराउनेतिर लागेन नि त।
होइन। त्यति बेला रोकियो नि त, रोकियो नि, नजरअन्दाज गरे भन्न मिलेन। अनि परिवर्तन पनि बिचमा होइन, परिवर्तन पनि बिचमा धेरै भएको छ, संसदीय समितिहरूमा भएको छ, तर त्यो भने सरकार आफैले त्यसलाई चाहेन कि भन्ने जस्तो देखिया छ, सरकार हाबी भयो कि संसदमा भन्ने चाहिँ देखिन्छ
त्यही त। अब यो हुनुपर्ने चाहिँ के हो, विकल्प चाहिँ खास के हो, कसरी अगाडि गयो भनेदेखि चाहिँ एकदमै फ्रुटफुल हुन्छ र जस्टिफिएबल हुन्छ त्यो?
होइन। यसको सबभन्दा ठुलो चाहिँ यसले दुई तिनवटा चिजहरू त बोक्नु पर्यो। एउटा यो स्वतन्त्र स्वायत्त हुनु पर्यो, अर्को यो नियमनकारी हुन पर्यो, सो नियमनमा प्रमोट गर्ने यसको काम हुन पर्यो। यो चिजलाई टेकेर तपाईँले अगाडि जानु पर्यो। त्यसका लागि चाहिँ त्यहाँको नियुक्ति, अध्यक्षको नियुक्ति नै तपाईँले के गर्नु पर्यो भन्दा इन्डिपेन्डेन्टली सिफारिस गराउनु पर्यो होइन।
त्यो भनेको
सो राष्ट्रिय सभाको अध्यक्ष वा प्रतिनिधि सभाको सभामुखको नेतृत्वमा एउटा सिफारिस समिति बनाएर त्यसले गर्नु पर्यो, ताकि मन्त्रालयको सचिवको उसमा होइन, किनभने सचिवले सिफारिस त्यही सचिवभन्दा माथिल्लो मानिन्छ प्रेस काउन्सिलको, अब न्यायाधीश समान मानिन्छ।
भन्नाले संसदबाट चाहिँ हो हो हो
अब त्यसलाई कसरी सिफारिस गर्न सक्छ? त्योभन्दा तल्लो पद त होइन। त्यस कारण उसले गरेको सिफारिसलाई हामीले मान्ने कुरो भएन। त्यो एउटा पार्ट त्यहाँबाट सच्चियो भने अनि बल्ल अनि ठिक मान्छे आउँछ, ठिक ठाउँमा हामी पुग्छौँ भन्ने हुन्छ। अर्को चाहिँ मिडियाको अब सङ्घीयताको एक खालको स्वरूप छ नि, यसलाई पनि त्यसले क्यारी गर्नु पऱ्यो। अहिलेको प्रेस काउन्सिलले त्यो गर्दैन होइन। अर्को एआईसम्म आइसकेको अवस्थामा मिडियामा यसको प्रभाव पनि छ, त्यसलाई पनि काहीँ न काहीँ तपाईँले हेर्ने गरिकन यसले आधुनिक बनाउनु पऱ्यो क्या, यो कानुनलाई आधुनिक बनाउनु पऱ्यो होइन। यति गर्न सकियो भने तपाईँको हामी अगाडि जान सक्छौँ। यो चाहिँ के भने कन्ट्रोलिङ माइन्डसेट नभएर फ्रिडमको माइन्डसेटबाट यो आउनु पऱ्यो। सबभन्दा ठुलो त्यो फिलोसोफिकल कुरा नै यति हो नि। यो प्रिन्सिपलमा जानु भने अगाडि जान सकिन्छ होइन, यो कार्यान्वयन पनि हुन्छ र साँच्चै सरकारले नयाँ एउटा अभ्यास गर्यो भनेर सरकारले प्रशंसा पनि पाउला होइन।
नत्र
तर योभन्दा विपरीत गयो भने त त्यो प्रतिरोध विरोध राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारलाई अझ बदनाम गर्ने बाहेक त केही हुन सक्दैन।
महासङ्घले खुट्टा कमाउँदैन यो विषयमा है।
महासङ्घले त मैले भने त हाम्रो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ छ, पहिला तत्कालीन चाहिँ शाही शासनको बेलामा पनि तपाईँलाई थाहा छ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको मिसन नै बोलाएर हामीले चाहिँ यहाँ काम गरेका थियौँ पत्रकार महासङ्घले। त्यो गर्दा त्यति बेलाको सत्ताले प्रेसलाई गरिरहेको कन्ट्रोल त खुकुलो पार्न गरेको थियो नि। त्यसै हामी फेरि अन्तर्राष्ट्रिय मिसन पनि आउन सक्छ होइन, यहाँ पनि मानवाधिकार आयोग छ, ओभरसाइट एजेन्सीहरू छन्, तिनलाई पनि हामी कल गर्छौँ। त्यो त्यति सजिलो त छैन नि सरकारलाई, सरकार एक्लै हिँडेर हुन्छ, यत्रो समाज छ, क्रिटिकल समाज छ।
हुन्छ राम सर, जाँदा जाँदै अन्तिममा अलिकति प्रसङ्ग फरक तर पत्रकारको हकितसँग जोडिएको विषय, पत्रकार महासङ्घको नेतृत्वमा तपाईँ हुनुहुन्छ। समस्या विगतमा पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुने हो कि भन्ने चिन्ता छ। झन्झन अवस्था खस्किँदै गइरहेको छ मिडियाको। यो हकमा चाहिँ पत्रकारहरूको समग्र पत्रकारिता क्षेत्रको पत्रकारको हकहितका कुराहरूदेखि लिएर वेतनदेखि लिएर इन्सुरेन्स हरेक कुराहरू छन् होइन, यी कुराहरू र मिडिया एक्जिस्टेन्सकै कुराहरूलाई पनि कुन रूपमा चाहिँ अगाडि बढाउने प्रयास चाहिँ महासङ्घले गरिरहेको छ
अब यो मिडिया एक्जिस्टेन्सको कुरा गर्दाखेरि पत्रकार महासङ्घले मिडिया सस्टेन गर्नुपर्छ, यसको दिगोपनको लागि काम हुनुपर्छ भनेर भनेका छौँ।
छोटो रूपमा?
तर यो मिडियाका सञ्चालकहरू नै त्यता लाग्नु भएको छ कि छैन भन्ने चाहिँ हामीले अनुभूत गर्न पाएको छैनौँ।
त्यो भने
भनेको जसले मिडिया सञ्चालन गर्छ उसले नै यसको दिगोपनमा, यसको व्यापारको बारेमा बढी सोच्ने होला नि त पत्रकार महासङ्घले भन्दा। तर उहाँहरू नै कहाँ हराउनु भएको छ थाहा छैन। पत्रकार महासङ्घले आफ्नो संस्थागत निर्णयमा चाहिँ मिडियाको दिगोपनको लागि हामी साझेदारहरूसँग, स्टेक होल्डरहरूसँग चाहिँ सँगै काम गर्छौँ भनेर भनेका छौँ। अब त्यो उहाँहरू नै हराउनु भएको छ कि भन्ने लागेको छ। त्यस कारण यो यसको सस्टेन गर्ने कुरा चाहिँ यसरी हेर्नुपर्छ। च्यालेन्ज छ होइन, मिडियाको सङ्ख्या धेरै भयो, बजार सानो छ होइन, यसको बारेमा धेरै ठुलो होमवर्क गरेर मात्र कुरा गर्न सकिन्छ। यसमा धेरै ठुलो गृह कार्य जरुरी छ होइन, मिडियाको सस्टेन गर्ने, यसलाई व्यवस्थित ढङ्गले चलाउने। र सबभन्दा समस्या मिडियामा गभर्नेन्स छ नि, सुशासन, मिडियाभित्र सुशासन भन्ने जिरो छ। तपाईँले सोधेको प्रश्न त्यहीँबाट आउँछ, सुशासन छैन। सुशासन नभएपछि तपाईँलाई तलब पनि दिन्न बेलामा त्यही भन्नुभयो होला होइन। त्यस्तै तपाईँलाई सामाजिक सुरक्षाको पाटोहरू छ होइन, त्यो पनि दिइरहेको छैन। त्यसै कारण हामीले अस्ति मात्रै पनि हाम्रो एउटा स्टेटमेन्ट गरेका छौँ।
यो चाहिँ हरेक नेतृत्वको पहिलो विषय नै यही बन्छ।
पहिलो विषय हुँदाहुँदै पनि यसमा दुईटा छ, यसमा नेतृत्व मात्रै दोषी छैन, जसले पाउने हो त्यो आफैले पनि माग्ने क्षमता राख्नुपर्छ।
यद्यपि त्यसलाई चाहिँ समाधान गर्न चाहिँ सकेको अवस्था रहेको छैन समग्र रूपमा।
माग्नु त पर्यो, तपाईँलाई के चाहियो भने तपाईँले नमागिकन अर्कोले चाहिँ फलानालाई फलान दिए भन्न त सक्दैन, तपाईँको के हो त्यो चिज माग्नु पर्यो। त्यसमा साथीभाइहरू आफै प्रोएक्टिभ हुनु, काम गर्ने, तलब नदिए पनि चुप लाग्ने, काम गर्ने, सामाजिक सुरक्षामा नलगे पनि चुप, त्यो त भएन। पत्रकार महासङ्घले त मजैसँग वकालत गरेको छ कि पत्रकारहरूलाई नियमित पारिश्रमिक दिनुहोस्, सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदिनुहोस्, यति दुईवटा गर्नु भने हामी तपाईँलाई नमस्कार गर्छौँ भनेर हामीले मिडिया सञ्चालकहरूलाई पनि भन्दै आएछौँ। त्यसमा यो पेरिफेरीमा त्यसमा यसमा दुईवटा, एउटा मिडिया सञ्चालकको भूमिका होला, एउटा तपाईँको सम्पादकको भूमिका होला, एउटा तपाईँ आफ्नै भूमिका होला जसले पाउने हो, त्यसपछि हाम्रो पनि भूमिका।
पत्रकार महासङ्घको भूमिका गौण रहला होइन, चौथो नम्बर मात्रै आउँदा।
पत्रकार महासङ्घ ती सबैलाई पनि लिड गर्ने पत्रकार महासङ्घले हो है।
हुन्छ हुन्छ राम सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, बेजार राख्दैन हस्।
फेरि हस्, thank you, thank you, thank you.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।